दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आज हामी संवाद गर्छौँ पछिल्लो समय मुलुकमा दुई ठुला राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले लगायतका दलहरूको अहिले वर्तमान सरकार सञ्चालन भइरहेको छ। राजनीतिक स्थायित्व र संविधान संशोधनका लागि भनेर बनेको यो सरकार अहिले राजनीतिक स्थायित्व त कहाँ हो कहाँ, व्यवस्था जोगाउनमा पनि सकस भइरहेको भनेर चाहिँ व्याख्या गरिरहँदाखेरि विशेष गरी विगतमा वर्तमान व्यवस्था ल्याउनका लागि एकै ठाउँमा एकै स्वर गरेर बोलेका राजनीतिक दलहरू, विशेष गरी तीनवटा ठुला राजनीतिक दलहरू काङ्ग्रेस, एमाले र माओवादी केन्द्र अहिले एकै स्वरमा अहिले पनि भनिरहेका छन् वर्तमान व्यवस्थाको विकल्पमा राज संस्था अथवा चाहिँ फेरि पछाडि फर्किने कुरा चाहिँ असम्भव छ भनिरहँदाखेरि व्यवहारमा भने तिनैवटा राजनीतिक दलहरूका फरक फरक क्रियाकलापहरू देखिरहेका छन्। विशेष गरी यो व्यवस्थाको सन्दर्भ र पछिल्लो समय मुलुकमा विभिन्न सङ्घ सङ्गठनहरू चाहिँ आन्दोलन गर्नुपर्ने अवस्थामा छन्। यति बेला शिक्षकहरू सडकमा छन्, अहिले भर्ना अभियान चलिरहेको छ, तर शिक्षकहरू चाहिँ यति बेला सडकमा छन्। अब यसतर्फ चाहिँ जिम्मेवार बनिदिनु पर्ने को, मुलुकको अबको समाधान चाहिँ के हुन्छ र पछिल्लो समय विभिन्न उपनिर्वाचनसँगै सोभियु निर्वाचन सम्पन्न भइसके पश्चात नेकपा माओवादी केन्द्र चाहिँ अलिकति उत्साहित बनेको छ र केही समय अगाडिसम्म एउटा रटान लगाइरहेको थियो 84सम्म हामी चाहिँ सरकारमा जाँदैनौँ भनेर, तर पछिल्लो समय चाहिँ अब सरकारमा जानुपर्छ भन्ने कुरा चाहिँ अथवा चाहिँ सरकारभन्दा बाहिरको छटपटाहट चाहिँ पछिल्लो समय क्रमिक रूपमा देखिँदै आएको छ। यिनै सेरोफेरोमा रहेर आज हामी संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य युवा नेता हुनुहुन्छ अनिल शर्मा। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब हेर्नुहोस् त, सुरुमा चाहिँ यति बेला शिक्षकहरू भर्ना अभियानमा हुनुपर्ने बेलामा विडम्बना अहिले चाहिँ शिक्षकहरू चाहिँ अहिले करिब 3 साता पुग्न थाल्यो, सडकमा चाहिँ शिक्षकहरू छन्। वर्तमान सरकार र शिक्षकहरूको सम्बन्ध चाहिँ कहाँनिर चाहिँ कसरी चाहिँ यो समाधानतर्फ जानु पर्थ्यो, यो विषयलाई चाहिँ नेकपा माओवादी केन्द्रले चाहिँ कसरी लिएको छ, यहीबाट प्रारम्भ गरेँ मैले।
ठिक छ। यो देशको अहिले सबैभन्दा मुख्य समस्या र विषयको रूपमा प्रस्तुत भएको छ। अहिले शिक्षकहरूको आन्दोलन लामो समयदेखि चलिरहेको छ। शिक्षकहरू यो देशलाई दीर्घकालीन रूपमा प्रभाव पार्न सक्ने, मान्छेको सोच, चेतना, दिमाग निर्माण गर्ने, त्यसको बीजारोपण गर्ने, संस्कारको लैस लगाउन सक्ने, विचारको एउटा ढोका खुलाउन सक्ने त्यो एउटा प्लेटफर्म हो, त्यो एउटा त्यो शक्ति हो। त्यो देशको आम जनताको जीवनलाई नयाँ ढङ्गले रूपान्तरण गर्न सक्ने, चेतना निर्माण गर्ने शक्ति हो। आज त्यो सडकमा यति लामो समयसम्म यो अप्ठ्यारो सहित जसरी बसिरहेको छ अथवा आन्दोलनको रूपमा जसरी आइरहेको छ, यो देशको लागि सबैभन्दा दुःखद कुरा हो, हैन। यसलाई हामी सबैले, आम नागरिकहरूले र आम जनताले यसलाई नजिकबाट पनि हेरिरहेका छन्। अब यसको समस्या प्रष्टै शिक्षकहरूले भनिरहेको विषय के छ भने हाम्रा आफ्ना समस्याहरू छन्, हाम्रा शैक्षिक क्षेत्रभित्र शिक्षकका पेसागत हैन समस्याहरू छन्, हल गर्नु पर्यो। हाम्रा आफ्ना मागहरू छन्, सेवा सुविधा सम्बन्धीका मागहरू छन्, वृद्धि विकास सम्बन्धीका मागहरू छन्। हामी आफूलाई अपग्रेड गरेर हाम्रो सबै जीवन यहाँ समर्पित गर्दै गर्दाखेरि हाम्रो आफ्नो हैन हैसियत अपग्रेडका कुराहरू त्यो सँगसँगै उठिरहेका छन्। यी विषयहरू उठाएर शिक्षकहरू जसरी यो आन्दोलनमा आइरहेका छन्, यसलाई सरकार, देश, राज्य र सबै जनताको अभिभावक हुनुको नाताले शिक्षकहरू त झन् एउटा सरकारसँगको एउटा अभिन्न अङ्ग हो, हैन, राज्यको एउटा अभिन्न अङ्ग हो। त्यो राज्यको अभिन्न अङ्गको रूपमा रहेको शिक्षकहरूसँग अलि नजिकबाट बसेर, अलि व्यवहारिक भएर छलफल गरेर, अलि उहाँहरूलाई कन्भिन्स गरेर अथवा उहाँहरूबाट कन्भिन्स भएर यो कुरालाई छिटोभन्दा छिटो हल गर्नुपर्ने कुरा यो सरकारले आफ्नो आडम्बर देखायो, यो सरकारले आफ्नो लचकताबाट हैन उल्टो अझै हैन छेडखानी गरेर अगाडि बढिरहेको छ। होलान् समस्याहरू आज हल हुने कति होला, भोलि हल हुने कति होला, केही समय लगाएर हल हुने कति होला, त्यसलाई सम्बोधन गरेर जानुपर्ने विषय के होला, एउटा बौद्धिक वर्ग रहेको शिक्षकले कुरा बुझ्दैलान्, बुझ्न सक्छन् जस्तो मलाई लाग्छ। त्यो विषयमा अलिकता सरकारवालाहरूसँग छलफल गरेर सरकारले एउटा अभिभावकत्व भूमिका निर्वाह गरेर हैन एउटा हलको बाटोमा जानुको सट्टा अलि द्वन्द्व बढाउने, प्रतिपक्षी शिक्षकको प्रतिपक्षीको जस्तो भूमिकाको प्रस्तुति यो सरकारले गरेको छ, एकदमै नराम्रो विषय भयो।
यहाँलाई के लाग्छ, अहिले जुन मागहरू राखेर चाहिँ शिक्षकहरू सडकमा छन्, यी मागहरू जायज छन्,
अब यस्तो छ, त्यो होइन, त्यो जायज माग नै छन् होइन, अनजायज माग त्यस्तो केही होलान्।
त्यो पुरा गर्नुपर्छ सरकारले भन्ने लाग्यो?
अलि डिटेलमा जाँदाखेरि कतिपय सङ्घीयतासँग उठेका विषयहरू छन् होइन, त्यसलाई कहाँ कसले मेन्टेन गर्ने, शिक्षकलाई केन्द्रले गर्ने, प्रदेशले गर्ने कि पालिकाले गर्ने कि भन्ने विषयहरू पनि उठिरहेका छन्। त्यो अलिकता सैद्धान्तिक विषय र त्यो अलिक रणनीतिक विषय, त्यो पनि छलफल गर्नुपर्ने विषय होला। तर मूलभूत रूपमा उनीहरूको वृद्धि विकासको विषयमा उठिरहेको, उनीहरूको होइन तपाईँको तलब भत्तासँग उठिरहेको, उनीहरूको आफ्नो तालिम होइन सेवा सुविधासँग उठिरहेको विषयहरू अथवा उनीहरूले अरू सरकारी निकायका होइन जसले यो होइन राज्यको होइन प्रतिनिधित्व गर्छन्, राज्यका कामहरू गरेर होइन एउटा सरकारी निकायमा बसिरहेका अरू सबै आफू सरहका होइन ओहदामा रहन सक्ने, आफू सरहको राज्यको लागि कन्ट्रिब्युसन गर्न सक्ने होइन अरू कर्मचारी सरह हामीलाई सेवा सुविधा हुनुपर्छ भन्ने कुरा मागको हिसाबले यो कुरामा अनजायज छैन।
अब यहाँहरू बारम्बार पुष्टि गरिराख्नु भएको छ, जस्तो राजनीतिक दलहरू अहिले मुलुकमा प्रतिपक्षमा हुँदा चाहिँ बोल्नका लागि बोलिदिने, तर सरकारमा हुँदा चाहिँ काम नगर्ने, यो कुरा यहाँले पनि पुष्टि गरिराख्नु भएको छ। हिजो माओवादी केन्द्र सरकारमा थियो, सरकारको नेतृत्व नै गरिरहेको थियो, त्यति बेलादेखि हो नि त यो शिक्षकहरूको आन्दोलन, त्यति बेला पुरा गर्नु पर्यो भने जायज लाग्यो भए माओवादी केन्द्रलाई। अहिले प्रतिपक्षमा हुँदा चाहिँ सरकारलाई चाहिँ अलोकप्रिय बनाउनका लागि यहाँहरू चाहिँ शिक्षकहरूलाई साथ दिएको जस्तो देखावटी चाहिँ गरिराख्नु भएको हो कि कतै?
होइन, त्यो कुरा ठिकै हो तपाईँले भनेको, भन्न सक्ने ठाउँहरू छन् माओवादीलाई पनि। तर माओवादीले एक खालले त्यति बेला एउटा एग्रिमेन्ट गरेको थियो, अब होइन यसलाई चाहिँ ऐनको रूपमा लैजाने भनेर अगाडि बढाएर होइन अब तपाईँको एउटा विभिन्न होइन एउटा समितिहरूमा छलफलको प्रक्रिया पनि अगाडि नबढेको होइन, होइन त्यसलाई फेरि अब नयाँ ढङ्गले करेक्सन गर्नुपर्ने, फेरि लिनुपर्ने होइन, मन्त्रालयमा पनि तिनी इस्युहरू उठ्ने, कुन यो ऐनलाई कसरी अगाडि बढाउने होइन, तपाईँ हाम्रो पार्टीकै होइन शिक्षा मन्त्री भएको बेला होइन छलफल एक खालको ड्राफ्ट होइन बनिरहेको स्थिति हो। माओवादीले फाइनल होइन सदनमा पेश गरेर टुङ्ग्याउने विषय भएन, यसकारण तपाईँले भनेको कुराको त्यो ब्लेममा हामीलाई पनि आउने कुरा त स्वाभाविक भयो होइन। तर त्यो प्रोसेसमै फेरि माओवादीले लगेको मसिनोसँग छलफल गरेको हो होइन, त्यसमा माओवादीले मात्रै लगेको त्यति बेला अरू सरकारवालाहरू होइन विद्यार्थी सङ्गठनहरू, अभिभावकहरू, शिक्षकहरू, कर्मचारीहरू सबैसँग छलफल गरेर एउटा ठाउँमा गएर यो यसरी अगाडि बढ्नुपर्छ है भन्ने कुराको फ्रेमवर्क चाहिँ माओवादीले बनाएको हो। त्यो पुरै लागू गर्न यत्रो समय बस्दा किन सकेन भन्ने कुरा त क्वेसन रहन सक्छ। त्यो प्रोसेसमा भइरहेको र उनीहरूसँग एक खालको समझदारी होइन भएको विषय थियो होइन। त्यस कारण हामी के भन्छौँ, नपुगेको कुरा थियो होला, माओवादीले त्यसलाई सबै पुरै गर्न नसके पनि प्रक्रिया त अगाडि बढायो। तर अब त्यतातिर यसले गरे हुनाले मैले गर्दैन भन्ने होइन, अब त्यो नयाँ स्टेपमा जानु पऱ्यो नि त, त्यो त संसदमा जानु पऱ्यो, बहसमा जानु पऱ्यो, अब त्यो दफावार छलफल गरेर अगाडि बढेर यसलाई होइन अब एउटा ऐन होइन पारित गरेर लागू गराउने बाटोमा जानु पऱ्यो। त्यस कारण हिजो नपुगेका होलान्, म यसलाई ढाकछोप गर्न चाहँदैन, तर पनि सुरुवात हामीले गरेको हो होइन। अहिले होइन त्यतातिर फर्केर अहिलेका जेन्युन यी विषयहरू अथवा यी आवश्यक विषयहरूलाई होइन फेरि उसले गरेका थिएन भनेर होइन एउटा बाल हट जस्तो गरेर
अब अलिकति विषय यहाँलाई विषयान्तर गरौँ। अहिले पछिल्लो समय जसरी मुलुकमा चाहिँ अब यो सबैतिरबाट समस्या समस्या आइरहेको छ, हुँदा हुँदा चाहिँ अब व्यवस्थाकै विकल्प चाहिँ खोज्नुपर्छ कि भनेर चाहिँ यी पछिल्ला आवाजहरू, पछिल्ला दृश्यहरू जसरी आइरहेका छन्। अहिले गणतन्त्रवादी दलहरू जस्तो माओवादी केन्द्रले त अहिले गणतन्त्रवादी दलहरूकै नेतृत्वमा सरकार छ, कङ्ग्रेस एमालेको। सरकारलाई सघाउ गर्नुपर्ने, यो सरकारलाई मजबुत बनाउने हो नि त। यहाँ त सरकारलाई बढीभन्दा बढी अलोकप्रिय बनाउनका लागि कहिले सडकमा चाहिँ प्रदर्शन गर्नुहुन्छ अथवा चाहिँ कहिले चाहिँ सदनमै पनि यहाँहरूले चाहिँ सरकारलाई कमजोर बनाउने खालको अथवा व्यवस्थालाई नै यो बलियो होइन कि कमजोर चाहिँ माओवादी केन्द्रले बनाइराखेको छ भनेर अहिले कङ्ग्रेस एमालेका नेताहरूले बोलिरहेका छन्। किन यस्तो गरिराख्नु भएको, व्यवहारमा एउटा बोलीमा एउटा यहाँहरूले?
यो त ठ्याक्कै उल्टो कुरा भयो होइन। खास यसका दुईवटा पाटाहरू छन्। एउटा कुरा समग्र व्यवस्था होइन, अहिलेको लोकतान्त्रिक हैन गणतान्त्रिक जुन व्यवस्था छ हैन, यो लोकतान्त्रिक सङ्घीय नेपाल जो छ हैन, यो सङ्घीय व्यवस्था एउटा पाटो हो हैन। यसलाई नरुचाउने, नचाहने, यसले संविधानमा हैन प्रदत्त गरेका अधिकारहरूबाट आफू हैन लाई घाटा भयो, आफूले हिजो एउटा भ्रमलुट मचाइरहेका मान्छेहरू अथवा त्यसको सेरोफेरोमा बसिरहेका, त्यसको चास्नी लिइरहेका मान्छेहरूलाई एउटा खालको छटपटी छ, एउटा पाटो। यो छुट्टै कुरा, छुट्टै बहसको कुरा हो, यो एउटा वैचारिक बहसको कुरा पनि रहन सक्ला। अथवा हामी मान्छे स्वतन्त्र हुन चाहन्छ कि चाहँदैन होइन, यो सुँगुरको कथा जस्तो होला कि फेरि होइन, एकजनाले होइन त्यो सुँगुरलाई म तँलाई स्वर्गमा लैजान्छु भनेपछि होइन, अनि स्वर्गमा गु हुन्छ कि हुन्न भन्यो अरे, उसले त फोहोर खाने फोहोर हुन्छ कि हुन्न भनेर सोध्यो भने जस्तो होइन। अब फेरि के छ भने आम जनतालाई एउटा विकास, उन्नति, प्रगतिको कुरा त आफ्नो ठाउँमा छ, चेतना र स्वतन्त्रताको दुनियाँमा आफूले आफ्नो बारेमा निर्णय गर्ने, आफूले आफ्नो समाजको बारेमा निर्णय गर्ने, जनताले देशको बारेमा निर्णय गर्ने, सबैका निर्णयहरूबाट होइन त्यो जनता आफू शासित हुने बाटोमा जाने अथवा त्यो होइन सबैका निर्णयहरूबाट आफूले होइन यो देश चलाउने बाटोमा जाने कि अमुक मान्छे जो जस्तो रहोस् होइन त्यतातिरबाट अरूबाट शासित हुने, म दमित हुने, अरू गर्ने भनेको त्यो सङ्गुरको कथा जस्तो हो। त्यो एउटा छुट्टै छलफल र बहसको विषय छ यो हैन। यो कुरामा प्रश्न किन उठिरहेको छ भन्दाखेरि अहिलेको सरकार हैन र समग्रतामै भन्दा गणतन्त्र ल्याएका यी पार्टीहरू, त्यसमा हामी पनि जोडिन्छौँ, म यसलाई हैन नै भन्नुपर्ने केही छैन। हामीले आवश्यकता अनुसार, अहिलेको जनताको चाहना अनुसार, अहिलेको जनताले गरेको अपेक्षा अनुसारको काम, प्रगति, उन्नति र समृद्धिको हैन मान्छेले त राज्य व्यवस्था त परिवर्तन भयो नि हैन, तर त्यो अनुसारको आर्थिक समृद्धि भएन, मान्छेको जीवन हैन शैली बदलिन सकेन, मान्छेको जीवनयापन गर्ने तरिका बदलिएन, मान्छेले हैन त्यो नबदलिएको सबै उल्टो बाटो गएको त हुँदै होइन। तर हो के भन्दाखेरि उनीहरूको चाहना, अपेक्षा र अहिलेको सन्दर्भमा जुन द्रुततामा जानु पर्थ्यो जान सकेन है। जस्तो अहिले टेक्नोलोजीको दुनियाँमा एकैछिनमा अहिले के आविष्कार हुन्छ सबैतिर आउँछ हैन, अहिले दुनियाँ एकैचोटि हेर्न सकिने ठाउँ भए जस्तै यो आर्थिक र सांस्कृतिक हैन रूपान्तरण, आर्थिक समृद्धिको बाटो केही टाइम लाग्ला, लागे पनि त्यो चाहना फेरि यति छिटो मान्छेलाई बढेको चाहिँ तुरुन्तै त्यो प्राप्त हुन सक्ने स्थिति बनिरहेको छैन। र गर्नुपर्ने कुराहरूमा पनि त्यो अलि यस्तै के भएको छ भन्दाखेरि यही राजनीतिक तानाखेची, दायाँ बायाँ अदल बदलका कारणहरूले हैन यहाँ चाहिँ के भएको छ भन्दाखेरि त्यो एउटा बलियो आर्थिक जग बस्न सकिरहेको छैन, त्यसबाट एउटा फ्रस्ट्रेसन जम्मा भएको छ, त्यसले पनि अहिलेको व्यवस्थालाई हैन असर पारेको छ। त्यसमा हैन गणतन्त्रवादी यी चलाएका सरकारमा हामी संलग्न हुनुको हुनाले कतै न कतै हाम्रो भूमिका छैन म भन्दैन, तर हाम्रो पार्टीको नेतृत्वमा भएका सरकारहरू, हाम्रो पार्टीका नेताहरू जो मन्त्री भएर गइरहेका थिए, सरकारमा सामेल भइरहेका थिए, उनीहरूको कामको एउटा न्यायोचित हैन मूल्याङ्कन गर्ने हो भने हामी जनताप्रति उत्तरदायी भएर हाम्रो सरकार प्रधानमन्त्री प्रचण्ड भएको बेला जनता सुशासनका कामहरूलाई अगाडि बढाएर गएका छौँ। हामीले जनताको त्यो एउटा निराशालाई चिरेर अगाडि जाने कोसिस हामीले गरेकै छौँ। तर समग्रताबाट हेर्दा के भयो भन्दाखेरि त्यसको भाग हामीलाई केही पर्ला, तर मूल कुरा त के हो भने अहिले ठुला 1 नम्बर र 2 नम्बर पार्टी भएर हैन जहाँ यो अहिले सरकार चलाइरहनु भएको छ उहाँका काम, व्यवहार, तरिका आदि इत्यादिले के गर्यो भन्दाखेरि यो व्यवस्थामाथि झन् ठुलो क्वेसन गर्ने स्थिति सिर्जना भयो। जो हिजो चास्नी लिएर बसिरहेका मान्छेहरू थिए हैन उनीहरूले के गर्ने भए भन्दाखेरि त्यो खालको एउटा चाहिँ आवाजै उठाउनु पर्ने ठाउँ अथवा बोल्न आफूलाई बलियो जस्तो ठान्ने ठाउँमा अहिलेका गतिविधिहरूले बनाएका हुन्। मान्छे यहाँ चाहिँ यो व्यवस्थाको विरुद्धमा जान खोजेका होइनन् हैन, यहाँको बेथिति हैन राम्रो होस्, सुदृढ होस्, जनताको पहुँच बढोस्, जनताले झनै हैन यो निगरानीमा राखुन्, त्यो भएर त्यो वेमा जानलाई यसको गरिएको विरोध के भयो भन्दाखेरि एक खालले हैन अर्कोलाई मलजल पुगे जस्तो भएको हो। त्यही भएर एउटा यो पाटो छ र यसमा कतै न कतै सरकारमा संलग्न भएको हुनाले हामीलाई नै भन्दाखेरि मैले पुरै होइन नै भन्दैन हैन, तर मूलभूत रूपमा हामी सही बाटोमै छौँ फेरि हैन, कम भएको होला। दोस्रो मैले तपाईँलाई यहाँ भन्न खोजेको दोस्रो कुरा के छ भने अब यही गणतान्त्रिक व्यवस्थाभित्र, अहिलेको संविधानभित्र, अहिलेको राज्य व्यवस्थाभित्र फेरि अर्को कुरा के छ भन्दाखेरि सत्तापक्ष र प्रतिपक्ष, प्रतिपक्ष स्वतः सत्तापक्षका खराबी, विकृति, विसङ्गति आदि इत्यादिका कुराहरूमा खबरदारी गर्ने, त्यो कुराबाट जनताको हितमा उनीहरूलाई काम गर्न बाध्य तुल्याउने, प्रेसर खडा गर्ने र एउटा छाया सरकारको रूपमा हैन काम गर्ने एउटा व्यवस्था हो हैन। त्यसो भएको हुनाले अहिलेको सरकार जो दुई तिहाईको सरकार, करिब करिब दुई तिहाईको सरकार छ, ठुलो दलहरूको सरकार छ, यो ठुलो दलहरूको सरकारले के गर्यो भन्दाखेरि अहिलेको देशलाई उकालो लाउने बाटो होइन ओह्रालो लाउने बाटोमा गइरहेछ। उसका सबै स्टेपहरू के छन् भन्दाखेरि होइन हानितिर अगाडि बढिरहेका छन्, होइन खराबीतिर अगाडि बढिरहेका छन्, होइन आफ्नोलाई सेपेर अरू अरूप्रति अलि खालको चाहिँ बदला भाव लिने होइन सोचहरू अगाडि बढाइरहेका छन्। यस्तो कुरामा हामीले बिना कारण प्रतिपक्षले जे पाए त्यही बोल्नुपर्छ भनेर कहीँ बोलेको छैन हाम्रो पार्टी। बरु के छन् कम भएको होला होइन, अहिलेको सरकारका विसङ्गति, अहिलेको सरकारको विकृति अथवा अर्को अहिलेको सरकारले गर्न नसकेका कामहरूको बारेमा कम बोलेको छ, त्यो अझ बढी बोल्नुपर्छ। हामी को एउटा चाहिँ हुन्छ नि एउटा रेडिमेड प्रतिपक्षी भावनाले नराम्रोलाई पनि होइन राम्रोलाई पनि एउटै बोल्दैन, राम्रोलाई राम्रो भन्न सक्छौँ भनेका छौँ, नराम्रो नराम्रो भन्छौँ। त्यसैले तपाईँले भनेको कुरासँग के भन्दाखेरि हामीले कमजोर बनाउने त्यो बलियो अन्ततोगत अहिलेको सरकारले कमसेकम राम्रो गर्यो भने त्यो व्यवस्थाको पनि त राम्रो प्रतिनिधित्व हुन्छ। राम्रो गर्नको लागि है तिमीले राम्रो गर, होइन भने तिम्रो छोड नयाँले लिन सक्छन् भनेर खबरदारी गर्ने होइन काम प्रतिपक्ष भूमिकामा हामी एकदमै सही ढङ्गले गएका छौँ भन्ने हाम्रो विश्वास हो।
अब अहिलेको अवस्थामा चाहिँ माओवादी केन्द्रलाई खास अहिले व्यवस्थातर्फ धेरै ध्यान भन्दा पनि अब यो वर्तमान गठबन्धनको सरकारलाई चाहिँ कसरी चाहिँ टुटाएर चाहिँ आफू सरकारमा जाने भन्ने छटपटाट चाहिँ पछिल्लो समय देखिन्छ माओवादी केन्द्रका नेताहरूका अभिव्यक्तिले चाहिँ। यस्तो भएकै हो।
होइन, व्यक्तिगत रूपले कसलाई केही लागेको हो भने अर्को कुरा हो। हाम्रो पार्टीको अहिले कुरा के छ भने सरकारमा गएर यही अवस्थामा यही अदल बदल गरेर केही हुनेवाला छैन है। अब हामी के भन्न खोजिरहेका छौँ भने हामीले उठाएका एजेन्डाहरू, हामीले गरेका कामहरू र हामीलाई जनताले नाप्नुहोस्, हेर्नुहोस् होइन। अब के भयो भन्दाखेरि अब यसरी नजाउँ होइन, अब कमसेकम जनताले सापेक्षिक रूपले ल हामी नै सापेक्षिक रूपले ठिक छौँ भने हामीलाई बहुमत दिनुहोस्, होइन अरू कोहीलाई लाग्छ भने अरूलाई दिनुहोस्। यो देश यो राजनीति अस्थिरताले नै बिग्रियो। यही तानाखिचीका कारणहरूले एउटा सामान्य होइन एउटा चाहिँ दिनचर्याका कामहरू भएको सरकारले गर्न सकेन, सरकारले देशका समस्याहरू हल गर्ने गरी आफूलाई तयार गर्न सकेन होइन। त्यसकारण हामी के भन्छौँ भन्दाखेरि अहिले सरकारमा जान हाम्रो हतारो होइन अहिले
अहिले तपाईँहरूलाई चुनौती के छ भने 84सम्म चाहिँ प्रतिपक्षमा बस्न सक्ने कि नसक्ने भन्ने कुरा छ। त्यो वेटिङ गर्न सक्नुहुन्छ?
होइन।
त्यो धैर्यता छ माओवादी केन्द्रमा?
अब यसमा हामीलाई अबका 2 वर्ष होइन सरकारमा नजानलाई होइन अथवा अबका तपाईँको होइन केही वर्षमा सरकारमा नजाने धैर्यता नै गुमेको माओवादी होइन। माओवादी लामो समयको धैर्यता, ठुला होइन लडाइँ भिडाइँ अप्ठ्यारा दुःख होइन ज्यान जीवन होइन सब त्यागेर हिँडेको एउटा शक्ति हो माओवादी विचार मूल्य मान्यता पार्टी। एज अ पात्र विशेष एउटा कुरा छोडिदिउँ, मलाई के लाग्ला अर्कालाई के लाग्ला होइन। त्यो भएर माओवादीसँग त्यो धैर्यता होइन भन्ने होइन कि माओवादीले उठाएको अहिले कुरा के हो भन्दाखेरि यो सरकारले झन्झन होइन यो सरकारले अहिले झन्झन समस्याको समाधान होइन उल्टो बाटो गयो, यसो गऱ्यो भने त बिग्रिँदै जान्छ नि त होइन। बरु होइन नसक्यो भने छोड, सक्यो भने गर, हामीले त भने सक्यो भने गर होइन। हाम्रो अध्यक्षले संसदै भनेको छ त, ल आउनुहोस् मिलेर देखाउनुहोस् गर्नुहोस् भने अब मिलेर त जानुभयो तर देखाउन त सक्नु भएन होइन। मिलेर त जानुभएको छ आजका दिनसम्म तर देखाउन त सक्नु भएन होइन। उहाँहरू सत्ताको लागि मात्रै मिल्ने कुरासँग त यो केही औचित्य छैन। उहाँहरूले जे भनेर गठबन्धन बनाउनु भएको थियो जाउँ न त्यो बाटोमा, ल यो देशमा संविधान संशोधनको आवश्यकता छ, संशोधन गर्नुहोस् होइन। अहिले संविधान संशोधन के को लागि गर्ने? स्थिरताको लागि गर्ने। होइन यो देशको राजनीतिक स्थिरता कसरी कायम हुन्छ अहिलेको मोडालिटीमा थुप्रै हुन सक्ला। अहिलेको मोडालिटीमा के हुनसक्छ भन्दाखेरि कमसेकम 5 वर्ष एउटा विचारले, एउटा पार्टीले, एउटा होइन त्यो पार्टीको नेता कसैले चलाउन सक्ने वातावरण बनाउँछ अथवा जनताले छानेको मान्छे चुनेर 5 वर्ष एउटाले चलाउन वातावरण, 5 वर्ष उसको सबै काम व्यवहार हेरेर सही छ भने उसलाई कन्टिन्यू गरिदिन सक्छ जनताले, छैन भने फालेर नयाँ गरिदिन सक्छ। अहिले त यहाँ 2 महिना 4 महिना 15 महिना होइन बिचमा को के हो, एउटाले के गर्दा गर्दा यसले यतालाई सपोर्ट गरेन भन्छ, उसले अर्कोले सपोर्ट गरेन भन्छ, एकछिन म तेरो होइन होइन के अरे कुर्सी खुस्काइदिन्छु भन्छ। यो तालले त यो अहिले देश चल्दैन। त्यस कारण संविधान संशोधनको आवश्यकता के छ भन्दाखेरि कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डामा जाउँ, सिद्धि गयो समान होइन। अब सबै यहाँको जाति भाषा समुदाय जे जस्तो छ यसलाई के गरौँ भन्दाखेरि नीति निर्माणको प्रतिनिधित्व गरौँ, त्यो भनेको होइन पूर्ण समानुपातिको व्यवस्था गरौँ होइन। पूर्ण समानुपातिकबाट पोलिसी बनोस् होइन। प्रत्यक्ष एउटा जसले के हो भन्दाखेरि ठुलो महाअभियोग नलाग्ने अवस्था सिर्जना हुँदा होइन सम्म मतलब होइन देशलाई ठुलै घात नगर्ने अवस्थासम्म त उसले के गर्न सक्छ भन्दाखेरि होइन 5 वर्ष चलाउन सक्छ। त्यति गर्न के गाह्रो गरौँ, त्यसमा त हामी पनि भोट हालिदिन्छौँ। त्यही त यो सरकारलाई भनेको होइन।
तर
राम्रो काम गरौँ भन्दा यो सरकार के गर्छ भन्दाखेरि अब उल्टो उल्टो गर्छ, आफैमा फेरि अब नमिल्ने कुरा गर्छ, अर्कोले ती सत्तारूढ दलभित्रकोले ए म यस कुर्सी ढलाइदिन्छु भन्छ, एउटाले अर्कोलाई मन्त्री हटाउँछ, अर्कोले अर्को गर्छ, अलिकति राम्रो राम्रो गर्न लाग्यो भने कसैले भन्ने सोद्धाखेरि त्यो ठ्याक्कै टार्गेटमा परेको जस्तो देखिन्छ होइन। जो अलिकति होइन अलिक करप्ट भन्ने एउटा खालको एउटा होइन छ अथवा अलिकति ठिक छैन है भन्ने खालको एउटा साइकोलोजी बाहिर परिरहेछ, प्रमाणित आफ्नो कुरा होलान् होइन। त्यो होइन के छ भन्दा संरक्षित भयो जस्तो देख्छ भने सरकार नै त्यो उल्टो बाटो जस्तो, यो त उल्टो भइगयो नि, ठ्याक्कै उल्टोतिर गयो त बिग्रियो। त्योको लागि खबरदारी गर्नु पर्यो, त्योको लागि बरु बिग्रिनुभन्दा बरु अरू कसैले सम्हालोस्, हामी नै जानुपर्छ भन्ने छैन। अनि पऱ्यो भने ल हामी पनि भनेर भनिदिएको हो, अस्ति पऱ्यो भने म सहयोग गर्ने पनि गरिदिउँला भनेको मात्रै हो। यस अर्थमा म के भन्छु भने माओवादी आत्तिएको होइन, हतारिएको होइन, हामी धैर्यता गर्न तयार छौँ। धैर्यता के हो भन्दाखेरि यो खराबीहरूलाई ठुलो ठुलो हेरेर बस्ने धैर्यता होइन क्या। धैर्यता भनेको देश उसले राम्रो गर्छ भने हामी 5 होइन अझै 10 वर्ष पनि बस्दिन सक्छौँ, अथवा हामी नगइदिउँला, देश बनोस् न, सिद्धि हो त। देश बन्ने वेमा जाँदाखेरि माओवादी नगए के बिग्रिन्छ? केही बिग्रिन्न नि। तर देश बनाउन माओवादी जति अरू कोही हुनु पऱ्यो नि त, कोही छैन भने माओवादीलाई दिनुहोस् भन्ने हाम्रो कुरा
अब पछिल्लो समय जसरी यहाँहरूकै पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ पछिल्ला अभिव्यक्ति दिइराख्नु भएको छ, उहाँलाई अथवा यहाँहरूको पार्टीलाई लाग्दै आइरहेको एउटा नम्र आरोप जसरी चाहिँ प्रचण्ड चाहिँ अस्थिर छन् र बोलीमा चाहिँ विश्वास छैन भन्दै आइरहेको आरोप चाहिँ अहिले पछिल्ला समयका केही बोलीहरूले चाहिँ पुष्टि गर्दै आइरहेको छ। जसरी 84सम्म सरकारमा जाँदैन भनेर केही समय अगाडिसम्म बोलिराख्नु भएको थियो, तर हिजो अस्ति मात्रै उहाँले चाहिँ अब कङ्ग्रेसले यदि कङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार बन्छ भने हाम्रो चाहिँ समर्थन रहन्छ भनेर चाहिँ भनिरहँदाखेरि चाहिँ यी आरोपहरू चाहिँ उहाँले आफैले चाहिँ पुष्टि गर्दै आइराख्नु भएको हो कि?
होइन। यस्तो आरोप लागेका छन्, यो खण्डन पनि भइरहेको छ होइन, व्यवहारिक पनि भएको छ कतिपय अवस्था, कतिपय उहाँ आफैले बोलेर पनि भएको छ। अहिलेको सन्दर्भ के हो भने होइन, अहिलेको सन्दर्भ माओवादी झ्याप्पै सरकारमा गइहाल्ने भनेको होइन। मैले अघि नै पनि त्यही जोडेँ, अहिले पनि म तपाईँलाई जोड्छु। खराबीहरू भएर देश बर्बादी, यही भन्नु न, शिक्षकहरू आन्दोलन गरेर होइन, अब कसो ओठे जवाफ दिएर राज्य सरकार, सरकारको नेता होइन बोल्ने ठाउँ होइन, कन्भिन्स गरेर समाजलाई, यो भनेको त एउटा समन्वयकारी एउटा देशलाई अहिलेको होइन विविधताहरू छन्, देशभित्र विविधताहरू छन्। अहिले हामी एउटा नयाँ होइन ट्रान्जिसन फेजमा छौँ, त्यसलाई अगाडि बढाउनको लागि विभिन्न मनोविज्ञानहरू छन्, मनोविज्ञानलाई समेटेर लिएर देशलाई एउटा स्ट्रङ राज्य बनाउनतिर लाग्नुपर्नेमा ओठे जवाब दिएर अर्को दिएर त्यो खालको वाद विवाद जस्तो गरेर तर्कहरू गर्छ नि वाद विवाद प्रतियोगितामा होइन, धनभन्दा विद्या ठुलो, विद्याभन्दा धन ठुलो बनाएको छ, राम्रालाई नराम्रा, नराम्रालाई काटेको छ, त्यस्तो तरिकाले देश चलाउनेतिर जाने अथवा देशका यी समस्याहरू जिउँदा छन्। अहिले तपाईँको शिक्षकको समस्या छ, डाक्टरको समस्या छ, अर्काका समस्याहरू छन्, अरू अरू होइन यो होइन तपाईँको होइन के होइन के अरे यो होइन सहकारी पीडितका समस्याहरू अरू जिउँदैछन्, अरू तपाईँको सुशासन होइन का समस्याहरू जिउँदैछन्, अरू होइन यस्ता थुप्रै खालका देशमा समस्याहरू तत्कालकै तिनी चाहिँ अगाडिका समस्या, अरू दीर्घकालीनमा देशलाई अगाडि बढाउने योजना त अझ कता हो कता होइन छँदैछन्, तर झ्याप्पै आँखामा आइपरेका समस्याहरू छन्, यिनलाई समेत हल गरेर अनि सिङ्गो देशलाई एउटा चाहिँ रणनैतिक होइन एउटा निर्माणको हिसाबले लैजाने सट्टामा यो सरकार होइन काचोकुच्चो भएर यो सरकार आफैमा होइन झन् उल्टो गतितिर गएर देश बर्बादी हुन दिनु हुँदैन। देश बर्बादी हुने अवस्थामा जाँदाखेरि माओवादी ठुल्ठुलो हेरेर बस्ने हो भने यसलाई मुख फेरेको भन्नु भएन। माओवादीले के भन्यो भने तपाईँहरू बनाउनुहोस्, हाम्रो समर्थन मात्रै हुन्छ, नजाने तयार ल होइन जानुपर्छ, नगएर फेरि यो सरकार बन्दैन, राम्रो हुँदैन, अथवा देश फेरि यही गतिमा जाने हो भने जानुपर्ने नै हो भने ठिक छ ल होइन गइदिउँला भनेको यो कुनै के भने हामी जानलाई आत्तिएको होइन कि देश जुन वेमा गइरहेछ त्योबाट त्यसलाई ब्रेक गरेर अर्को डाइरेक्सन गरौँ भन्ने कुरा मात्रै हो यो।
पछिल्लो समय केही निर्वाचनहरू जस्तो उपनिर्वाचन, अब केही समय अगाडि मात्रै सम्पन्न भएको सोभियो निर्वाचन लगायतको परिणामलाई यहाँहरूले विश्लेषण, पार्टीले चाहिँ विश्लेषण गर्दाखेरि अब एक्ला एक्लै चाहिँ माओवादीले चाहिँ निर्वाचनमा जानुपर्छ भनेर यहाँहरूले निचोड पनि निकाल्नुभयो। अब चाहे जुनसुकै व्यवस्थाको नाममा होस्, व्यवस्थालाई कमजोर बनाउने अवस्था आइसकेपछि हामी सरकारमा जाने नामाकरण दिनुहोला यहाँहरूले, त्यो नाममा होस् अथवा जुनसुकै बहाना पनि अब सरकारमा गएर पुनः चाहिँ गठबन्धन गर्दा अब पार्टीलाई चाहिँ घाटा नै हुन्छ भन्नेमा यहाँहरू चाहिँ एकमत हुनुहुन्छ कि अथवा चाहिँ होइन आवश्यक पर्दा सरकारमा गएर पनि फेरि जनताले विश्वास गर्ने आधार बन्न सक्छ भन्नेमा हुनुहुन्छ यहाँहरू?
यसमा म अलिकति तपाईँलाई पृष्ठभूमि बताउँछु होइन, यो तालमेल र एकताको कुरा कसरी आयो म अलिकति तपाईँलाई के बुझाउँछु भने यो हाम्रो अहिलेको चुनाव मोडालिटी मिश्रित खालको चुनाव छ नि, जो समानुपातिक र आधा समानुपातिक र प्रत्यक्षको मिश्रित प्रणाली होइन, सर र सामान्य अवस्थामा कसैले बहुमत नल्याउने अवस्था सिर्जना हुने भयो। हो। हाम्रो चाहना थियो कार्यकारी राष्ट्रपति बनाउने, यो पूर्ण समानुपातिक बनाउने। त्यसो गर्दाखेरि सबै पोलिसीमा सबै जनताको प्रतिनिधित्व हुन्छ र जनताले छानेको एउटा कुनै मान्छेले जित्छ अथवा पार्टीले जित्छ र त्यसले आफ्नो रोल गर्छ भन्ने हाम्रो कुरा थियो।
तर अरू दलका साथीहरू नेताहरू संविधान बनाउँदा मान्नु भएन, नमान्दा के हो भन्दाखेरि मिस्याउनु पर्यो। मिस्याउँदा के हो भने उही होइन हात्तीको जिउमा होइन घोडाको टाउको हाले जस्तो होइन यो बन्न गएको हो होइन। यसले के गरिदियो भने होइन अब राजनीतिक स्थिरता हुने बाटो गएन। त्यसैले मैले तपाईँलाई यहाँ प्रश्न खोजेको के भने यसो गर्दा भएको कहाँनिर, मैले भनेको भएको कहाँनिर हो भने हामी सधैँ सिङ्गलै लड्नुपर्छ भन्ने मान्छे, किनभने विचार होइन आदि इत्यादि कारणले होइन। हाम्रो कुरा के भयो भन्दाखेरि हामी कहीँ तालमेल सालमेल थिएन, तर हाम्रो सोच के भने यसो गर्दाखेरि नेपालको कम्युनिस्ट जनमत तपाईँको 60-70% जस्तो देखियो। विभिन्न टुक्रा कम्युनिस्ट भने तर विभिन्नतिर बाँडिए, बाँडिँदाखेरि आखिर विचार त उही हो, जसले जुन एउटा विचार मान्छ त्यसलाई एक ठाउँमा भयो भने त एकातिर कम्युनिस्ट जनमत हुन्छ, एउटा अर्को प्रजातान्त्रिक हुन्छ, उनीहरू अर्को जनमत हुन्छ, दुईवटा जनमतको बिचमा एउटा राम्रो प्रतिस्पर्धा भएर कम्युनिस्ट जनमतले लिड गरेर उसले गर्छ, अर्काले गरेर जित्छ भनेर कम्युनिस्ट जनमत एकातिर केन्द्रीकृत गरौँ भनेर होइन एमाले, माओवादी लगायत अरू थुप्रै पार्टीहरू एक ठाउँमा आउँ, अब कम्युनिस्टहरू भनेर टुक्रा टाक्री भएर होइन यसले कम्युनिस्टको विचारको कहिल्यै प्रतिनिधित्व गर्दैन भनेर खास गरी सुरुवात भएको कुरा के हो भन्दाखेरि एउटा कम्युनिस्टहरू एउटा पार्टी बन्ने, प्रजातान्त्रिक भनिएकाहरू अर्को पार्टी बन्छन् र त्यसको प्रतिस्पर्धाबाट अब देश अगाडि बढाउँ चलाउँ भन्ने सोचले यो के बन्यो भन्दाखेरि तालमेल हुन गएको हो। त्यो चाहिँ तालमेल एमालेसँग मिल्न गएको होइन, त्यो एउटा नयाँ कम्युनिस्ट पार्टी बनाउने भनेर गएको हो। तर कालान्तरमा के भयो भन्दाखेरि हाम्रा सोचाइ, हाम्रा बुझाइ, हाम्रा आफ्ना स्कुलिङ, हाम्रा मतान्तर, हाम्रा आफ्ना दृष्टिकोणहरू होइन व्यक्तिगत रूपमा हुन्छ नि अथवा लिडरसिपमा भएका होइन त्यो खालका केही चाहना, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा आदि इत्यादिका कुराहरू अथवा होइन एक अर्काप्रति गर्ने व्यवहार होइन शङ्का आशङ्का एकले अर्काले गर्ने तिकडम र व्यवहारका कारणहरूले के भयो भन्दाखेरि त्यो पार्टी एकता हुन सकेन, त्यो स्कुलिङ मिल्न सकेन, त्यो रसायन घुल्न सकेन। नसकेपछि के हो भने बिग्रियो है। अलिकति हिस्ट्री बुझ्दा हामी खास त्यो कुनै एउटा कोही पार्टीसँग मिल्न आफूले जनमत लिन होइन कि एउटा विचारको नै एकता गरेर एउटै नै पार्टी बनाऊ भनेर गएको हो। त्यो नमिल्न चाहिँ त्यो टुक्रियो, त्यो टुक्रिने क्रममा के भइदियो भने तत्काल हामीले ठुलो आरोप लगाएको के भन्दाखेरि अहिलेको प्रधानमन्त्री, त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले के गर्यो भन्दा संविधानै निन्दा पार्यो, संविधान नै भत्ताभुङ्ग पारेर उहाँले त अर्कै देशमा ल्याएको यो सबै व्यवस्था नै होइन अर्कै चौपट पारेर उहाँ आफै राजी बन्ला जस्तो गर्ने भइसकेपछि, सुन्नुहोस् है कुरा, त्यो भइसकेपछि के भयो भन्दाखेरि त पहिलो कुरा त के हुनु पर्यो, संविधान त जोगाउनु पर्यो। हामीले त्यति बेला लागेका आरोपहरू छन् नि, तपाईँले हामीले होइन एकदम लिखित दस्तावेजमै आरोप लगाएका छौँ उहाँलाई होइन। भएपछि अब के गर्नु पर्यो, आम जनताले पनि बुझ्नुपर्छ यो कुरा होइन। हामी त्यसै त्यो यो सिट ल्याउनलाई गरे होइन कि होइन। त्यति बेला अनि के भयो भन्दाखेरि उहाँले त अर्कै गर्नुभयो।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.
दर्शक महानुभावहरू, आजको यो संवादमा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा नेता अनिल शर्मा। उहाँसँग रहेर मुलुकको समसामयिक विषयमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।